पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। चितवनको भरतपुरमा पहिलो पटक एसएमएल इसुजुले ग्राहक भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। एसएमएल इसुजु नेपालका लागि एकमात्र वितरक लक्ष्मी कमर्सियल भेहिकल प्रालीले र यसको आधिकारिक डिलर ब्रान्डेड अटोमोबाइल्स प्राली चितवनले संयुक्त रूपमा ग्राहक भेटघाट कार्यक्रम 2025 भरतपुर चितवनको होटल गार्डन रिसोर्टमा सफलतापूर्वक सम्पन्न गरेको हो। जापानिज प्रविधिमा आधारित तथा भारतमा निर्मित एसएमएल इसुजुले बस तथा ट्रक निर्माण गर्दै सेल्स सर्भिस र स्पेयर पार्ट एकै ठाउँबाट उपलब्ध गराउँदै आएको छ।
भिजिटरले गर्ने काम चाहिँ यो गाडीले चाहिँ बरु दुईचोटि पनि भ्याउने भयो। सानो गाडी छ, सानो बाटोमा पनि घुम्न पायो, जति धेरै चलाउन सक्यो त्यति फाइदा यो गाडीमा चाहिँ।
निकाल्नु पऱ्यो, खोइ खोइ घुमाएको घुमाइ गर्ने, त्यति फाइदा हो। त्यो त त्यही हो, त्यही हो।
इभी गाडीको चाहिँ अब प्यासेन्जर सेगमेन्टमा पनि यसको 47, यसको 54.50 छ।
यसको चाहिँ मूल्य कति छ सर? 47। यसको उस्तो हो,
यो र यो फरक छ, सिट फरक छ।
सिट अलिकति बलियो।
यो 13+D, यो 10+D भनेर आउँछ। अहिले चाहिँ अलिकति ग्याप कम
स्टार भी।
Thank you है, thank you. जाउँ बसौँ अब।
हिमालयलाई बोल्दै गर्नु भन्नु पऱ्यो। गयो हुन्छ नि त घरतिरै।
हाम्रो यो कस्टमर मिट प्रोग्रामलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पादकज्यू र प्रतिनिधिहरू र चेयरम्यान र कम्पनीका डाइरेक्टरज्यूहरू कालीन नमन टक्राउन चाहन्छु। मा कस्तो राखिएको छ भने कोही अध्यक्ष छैन, कोही चेयरम्यान छैन, हाम्रो फर्मल कस्टमर मिट सबै बस्छौँ, एकै ठाउँ बोल्छौँ, एक आपसका दुःखहरू साटासाट गर्छौँ। त्यही भएर आजको कार्यक्रममा हामीले कसैलाई पनि अतिथि, प्रमुख अतिथि, अध्यक्ष कुनै त्यस्तो किसिमको प्रोग्राममा सेटल गरेका छैनौँ। सर सर नमस्कार, म फलानु भन्दाखेरि ए हो त नि भनेर यसरी हामीले दुःख दिएर इन्भाइट गरेका छौँ। त्यो दुःख कम्पनीका डाइरेक्टर श्री सुनिता रेग्मीज्यूलाई यहाँ इन्भाइट गर्छु।
गर्दछु। आदरणीय विद्यालय तथा कलेजका प्रमुखज्यूहरू, क्षेत्रका सम्माननीय पत्रकारज्यूहरू, हाम्रो मूल्यवान व्यावसायिक क्षेत्रमा अग्रज महानुभावज्यूहरू, लक्ष्मी कमर्सियल भेहिकल प्रणालीका प्रतिनिधिज्यूहरू, मिट कार्यक्रममा हजुरहरूको अमूल्य समय निकालेर उपस्थित हुनुभएकोमा यस ब्रान्डेड अटोमोबाइल्स परिवारको तर्फबाट सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। भेट गर्न पाउनु हाम्रो लागि गर्वको विषय हो। हाम्रो सम्बन्ध केवल व्यवसायमा मात्र सीमित नभई आपसी विश्वास, समझदारी, निरन्तर सहकार्यको उपज हो। हजुरहरूको साथ, समर्थन र प्रेरणाले नै हामीलाई हरेक दिन अझ राम्रो गर्न उत्प्रेरित गरेको छ। आपसी सम्बन्ध अझ प्रगाढ बनाउने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका हौँ। हामी हजुरहरूको थप प्रतिक्रिया, सल्लाह र सुझावलाई कदर गर्दै आगामी दिनहरूमा अझ मजबुत सम्बन्धको अपेक्षा राख्दछौँ। सहभागिता हाम्रो लागि अमूल्य छ। अन्त्यमा फेरि एकपटक हजुरहरू सबैलाई स्वागत गर्दै आजको कार्यक्रममा रमाइलो गर्दै फलदायी, प्रेरणादायी रहोस् भन्दै शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
यसपछि हाम्रो समक्ष प्रस्तुत गरिदिनु हुनुको लागि यसै कम्पनीका एमडी मिस्टर अर्जुन सापकोटाज्यूलाई यहाँ आमन्त्रित गर्दछु।
हाम्रो यस कस्टमर मिट प्रोग्राम एउटा कोसे ढुङ्गा साबित होस् भन्ने हिसाबले जुन आयोजना गरेका छौँ, यसमा पाल्नुहुने सरलाई म अर्जुन सापकोटा र ब्रान्डेड अटोमोबाइलको तर्फबाट हार्दिक स्वागत पनि यसै मञ्चबाट गर्न चाहेँ। अटोमोबाइल्सको सुरुवात प्लस जेनुन ग्रुप रह्यो, हामीले कहाँबाट कसरी सुरुवात गऱ्यौँ र यहाँसम्म आइपुग्दा के के गऱ्यौँ भन्ने विषयमा मैले सानो सरी हाम्रो नेक्स्ट स्लाइड। सिन्स 2010मा हामीले सुरुवात गरेका थियौँ। हामीले 2 इयर्सका सर्भिसहरूबाट सुरुवात गरियो। विगतका दिनहरू यो अटोमोबाइल सेक्टरको अलिकति तलमाथि भइरहने परिस्थितिहरूमा पनि हामीले यसलाई सङ्घर्ष गर्दै गर्दै हजुरहरूले हामीलाई दिएको माया सद्भावले आज यहाँसम्म आइपुगेका छौँ। हामीले यसलाई लेगेसीको रूपमै अगाडि बढाउँदै हजुरहरूले दिएको मायालाई एउटा हामीले त्यसलाई स्वीकार गर्दै यहाँसम्म आइपुगेका छौँ। हामीले यसले जेनन ग्रुपले फर्स्ट अफ अल त हामीले कस्टमर विगतका केही सानातिना कमजोरीहरूलाई पनि सुधार्दै अब अगाडि जाने तरिकाले हामीले यसलाई सुरुवात गरेका छौँ। प्लस 2015बाट 2010बाट 15, 18, 20, 22 गर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि हजुरले दिएको मायालाई हामीले नमन पनि गरेका छौँ। मोबाइल्स, ओएम अटोमोबाइल्स र जिजी क्याफे हाम्रो जेनन ग्रुप अन्तर्गतका 2S कामहरू गरिरहेको अवस्था प्लस कस्टमरहरूसँग अगाडि बढ्दै गर्दा अब हामीले पनि डिलरसिप लिएर सरहरूसँग पर्छ। हामी अहिले सर्भिसमा मात्रै छौँ, अब सेल्समा कार्य गरेर अहिले हजुरहरूको माझमा हामी उपस्थित भएका छौँ। डिलरको रूपमा 3S डिलरको रूपमा हामीसँग एसएमएल इसुजु, डङफिङ, इभी भ्यानहरूमा डङफिङ अनि कासित हाम्रो केसको मेसिनरीहरू जुन कन्स्ट्रक्सन इक्विपमेन्ट भन्छौँ हामीले, यो चाहिँ हामी अन्तर्गत डिलरसिपहरू 3Sको डिलरसिप हामीसँग रहेको छ। फोटोहरू मैले यहाँ राखेँ। हाम्रो सर्भिस एरिया हाम्रो त्यहीँ जेनन कम्प्लेक्समै यसको 3S जेनन कम्प्लेक्समा छ। मायालाई थोरै भए पनि समेट्न सकौँ भनेर राखेको केही फोटाहरू छन्, यो त्यसै अन्तर्गत छ भन्ने सम्बन्धमा एउटा सानो यो सँगसँगै हामी पनि जोडिँदै आयौँ, जोडिँदै यहाँसम्म आइपुग्यौँ। हामी अगाडि बढाउनुपर्छ, सुख दुःख गरेर अगाडि लिएर जानुपर्छ। हजुरहरूले हामीलाई माया गर्नु छ, हामीले हजुरहरूलाई माया गर्न सकौँ भन्ने हिसाबले हामीले देउता जसरी नै हजुरहरूलाई रेस्पेक्ट गरेका छौँ। त्यो हिसाबले हाम्रो सानो केही कमी कमजोरी भयो भने पनि हजुरहरूले सहज हामीलाई सहज रूपमा ल यस्तो भयो, यसलाई यसरी गरौँ भन्ने हिसाबले हामी कोही पनि हजुरहरूको हामी ग्रास लेभलमै छौँ। केही समस्या पऱ्यो, कतै केही समस्या पऱ्यो भने पनि सर यसो भयो यसरी गरौँ, राति 12 बजे 1 बजे दिउँसो 24 आवर्स हामी सर्भिसमा ओपन छौँ। र अर्को पनि मैले एउटा भन्न चाहेँ, सर्भिसको कुरा आउँदै गर्दा हाम्रो एउटा हामीले अहिले नम्बर पनि एनाउन्स गर्छौँ, 24 आवर्स हजुरलाई कहीँ समस्या पऱ्यो भने हामी त्यसलाई चाहिँ तुरन्त समस्याको हल गर्नेछौँ। Thank you.
Hari Thapaliya, Lakshmi commercial भेहिकल्सको बस डिभिजनको प्रोडक्ट म्यानेजर। हजुरहरूको यो सुन्दर उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै म ग्रुपको केही ओभरभ्यूहरू यहाँ प्रस्तुत गर्दैछु। नेपाली बजारमा एसएमएल इसुजुका बस तथा ट्रकहरूको आधिकारिक विक्रेताको रूपमा र हाल एकमात्र आधिकारिक विक्रेताको रूपमा सेवा प्रदान गर्दै आएको छ। र त्यो बिचमा लक्ष्मी कमर्सियल भेहिकल्स लक्ष्मी ग्रुप अन्तर्गत एउटा एन्टिटीको रूपमा साथै विभिन्न अरू पोर्टफोलियोहरू के के कस्ता भए त्यसको चाहिँ आजसम्मको उतार चढाव, कम्पनीको अप्स डाउन्सको बारेमा हामी एउटा भिडियो हेर्नेछौँ। त्यसपछि बाँकी कुराहरू के हो भन्दाखेरि हजुरहरू र हामी बिचको सम्बन्ध, भोलिको दिनमा हामीले हजुरहरूप्रति वहन गर्ने उत्तरदायित्व कतिको हुनुपर्छ भन्ने हिसाबले पनि हामीले यो कम्पनीको संक्षिप्त इतिहास देखाएका थियौँ। किनकि भोलिको दिनमा हामीले हजुरहरूलाई सेवा प्रदान गरिसकेपछिको आगामी दिनहरूमा हाम्रो रोल के हुन्छ, हाम्रो कस्तो स्थान छ त बजारमा भन्ने कुरा पनि यसबाट हजुरहरूलाई प्रष्ट भयो होला। आएको भेहिकल जुन सवारी छ एसएमएल इसुजु, त्यो चाहिँ के हो त होइन, त्यसको बारेमा पनि हामी संक्षिप्त इतिहास एउटा भिडियोमै हेर्नेछौँ। एसएमएल इसुजु 1983देखि एसएमएल इसुजुले बस इसुजु मोटर्सको जोइन्ट भेन्चरमा उत्पादन हुँदै आइरहेको एसएमएल इसुजुका गाडीहरू वास्तवमा बनेका छन्। त्यस्तै गरी यसको मुख्य जुन जापानिज टेक्नोलोजीको अपरेसन कस्टदेखि लिएर हिसाबले पनि अत्यन्तै उपयुक्त गाडीहरू भएको प्रडक्ट हो। विगत लामो समयदेखि नेपाली बजारमा एसएमएल इसुजुका प्रडक्टहरू चलिरहेकै छन्, हजुरहरूलाई यो कुरा अवगत नै छ। अब यो बिचमा लक्ष्मी कमर्सियल भेहिकल्स के हो त भन्ने विषय लक्ष्मी ग्रुप अन्तर्गत विभिन्न संस्थाहरू रहेका छन्, जसमध्येको एउटा इन्डियाको एसएमएल इसुजु लिमिटेडसँग हाम्रो पार्टनरसिप एउटा कमर्सियल भेहिकल्स उत्पादन गर्ने संस्था हो र जसको दुई देखिरहनु भएको होला। यो चाहिँ हाम्रो प्रोडक्टको पोर्टफोलियो भयो। विशेष गरी 26 सिटदेखि अब 20 सिटका बसहरू जापानिज टेक्नोलोजीमा आधारित एसएमएल इसुजुका सम्पूर्ण मेजर एग्रिगेटहरू इनबिल्ट नै हुन्छ, फ्याक्ट्री कम्पनी आफैले बनाउँछ। प्राय हजुरले बसको चाहिँ हेर्नुभयो भने कमर्सियल सेगमेन्टमा अथवा अटोमोबाइल इन्डस्ट्रीमा हेर्नुभयो भने गाडीका एग्रिगेटहरू चाहिँ बाहिर कुनै एउटा अर्को डिफ्रेन्ट कम्पनीले बनाउँछ र त्यो कम्पनीले ल्याएर एसेम्बल गर्ने काम गरेको हुन्छ। जस्तै इन्जिन, गियरबक्स, क्राउनहरू कुनै एउटा डिफ्रेन्ट भेन्डरले बनाउँछ। तर एसएमएल इसुजुको केसमा चाहिँ माज्दा आफैले बनाउँछ। यो स्टार्टिङदेखि नै जुन सिरिजको इन्जिनहरू, गियरबक्स, क्राउन, च्यासिसहरू बनाइरहेको थियो, आज पर्यन्त पनि त्यही नै छ। सबैले चाहिँ एउटा बच्चा स्कुल घरबाट हिँडेदेखि सुरक्षित रूपमा फेरि घर फर्किँदासम्मको जुन जर्नी छ त्यसमा चाहिँ स्कुलको बसले अत्यन्तै ठुलो रोल खेलेको हुन्छ। र जसले चाहिँ इन्डियामा एउटा बस बडी कोड छ AIS 052 and 063 भन्ने, त्यहाँ चाहिँ स्कुल बसमा हुनुपर्ने केही नर्म्सहरू छुट्याइदिएको छ। त्यो नर्म्स भनेको हजुरको बच्चा ढोकाबाट चढेदेखि सिटमा बस्दासम्म जर्नी ट्राभलको दौरान हुनुपर्ने सम्पूर्ण सुरक्षा फिचरहरू चाहिँ यसमा रिलेटेड हुन्छ। जस्तै बस्दाखेरि आर्म रेस्टहरू हुन्छ, त्यसपछि गएर तपाईँ हजुरको त्यो ह्यान्डल ग्राबहरू हुन्छ नहुत्तियोस् बच्चा भनेर। अनि सेफ्टी फिचरहरूको एकदमै सम्पूर्ण कुराहरू त्यो इन्डियन गभर्मेन्टको नर्म्स अनुसार चाहिँ बनाइएको छ। जस्तै हजुर।
सबैजना हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। अब लक्ष्मी ग्रुप के रहेछ, त्यसपछि ब्रान्डेड अटोमोबाइल के रहेछ भन्ने कुरा सबैले जानकारी पायौँ। अब यो सँगसँगै गाडी किन्दाखेरि कस्टमरको दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि गाडी त किन्ने, तर यो गाडी किन्ने कम्पनीको चाहिँ कस्तो रहेछ त सर्भिसकोहरू, नेटवर्कहरू होइन, त्यसपछि सर्भिस चाहिँ कसरी प्रदान गरिरहेको रहेछ त भन्ने कुराहरू चाहिँ यहाँहरूकोमा चाहिँ एक दुईवटा स्लाइड लिएर आएको छु, यो चाहिँ म क्लियर गर्न चाहन्छु। लक्ष्मी ग्रुपले चाहिँ 2018मा एसएमएल इसुजु लिइसकेपछि हाम्रो मेन उद्देश्य भनेकै कस्टमर सेटिस्फ्याक्सन हो। कस्टमरको गाडी चाहिँ 24 घन्टा रोडमा गुडोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अब स्कुल बसको हदमा चाहिँ हाम्रो चाहिँ सन्डेदेखि फ्राइडेसम्म चाहिँ कुनै दिन पनि स्कुल बस चाहिँ अफ रोड नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यसको लागि चाहिँ हामीले अहिले एक्जिस्टिङ नेटवर्क भनेको चाहिँ 12वटा ठाउँमा चाहिँ छ, हाम्रो वटा चाहिँ सर्भिस टच पोइन्ट राखेका छौँ। अब यो 12वटा ठाउँबाट चाहिँ हामीले 3S नै प्रदान गर्दै आएका छौँ। अब यो 16वटा सर्भिस टच पोइन्टले चाहिँ हजुरहरूको चाहिँ कुनै गाडी चाहिँ हाम्रो जहाँ सर्भिस सेन्टर छैन र त्यहाँ अफरोड भयो भनेदेखि चाहिँ त्यो ठाउँबाट चाहिँ सर्भिस सेन्टर ठाउँको लागि चाहिँ अनरोड भएर चाहिँ कसरी पुऱ्याउने भनेर चाहिँ हामीले एउटा अथराइज सर्भिस टच पोइन्टहरू बनाएको छौँ, जसले चाहिँ नजिकको डिस्टेन्समा जहाँ हुन्छ सर्भिस टच पोइन्टहरू त्यहाँसम्म चाहिँ अनलोड गरेर चाहिँ हजुरको गाडी चाहिँ त्यहाँसम्म चाहिँ पुऱ्याउन सहयोग गर्दछ। यसको साथसाथै हामीले अर्को चाहिँ एउटा के गरेका छौँ भन्दाखेरि मोबाइल सर्भिस भ्यान। सपोज अब कुनै गाडी चाहिँ दुर्गम जिल्लामा चाहिँ अफरोड भयो, जहाँ चाहिँ न मेकानिक सबै ठाउँमा चाहिँ हामीले नेटवर्कहरू विस्तार गरिसकेका छौँ। यस बावजुद सर्भिसको लागि चाहिँ हामीले अझै फोकस गरेर जुन हाइवे, इस्ट वेस्ट हाइवे, त्यसपछि 40 किलोमिटर्समा चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा चाहिँ अथोराइज सर्भिस टच पोइन्ट दिने भन्ने चाहिँ हामीले प्लान पनि गरेका छौँ। यो त अब यो एक्जिस्टिङ भइहाल्यो, एक्जिस्टिङ बावजुद पनि इस्ट 40 किलोमिटर्समा चाहिँ हामीले चाहिँ एउटा अथोराइज सर्भिस टच पोइन्ट चाहिँ दिन्छौँ। वर्कआउट गरेर आएको थियौँ कि यो चाहिँ हाम्रो भन्नै पर्दाखेरि चाहिँ लक्ष्मी कमर्सियल भेहिकल र एसएमएल इसुजुको लागि पनि पहिलो चिज हो कि कस्टमर मिट चाहिँ हामीले अहिलेसम्म कुनै ठाउँमा पनि गरेका थिएनौँ। अनिखेरि मलाई यहाँ ब्रान्डेड अटोमोबाइल्सको सरले के भन्नुभयो भन्दाखेरि सर एकचोटि कस्टमर मिट गरेर हेरौँ भन्नुभयो। मैले चाहिँ के कस्टमर मिट त हामी अहिलेसम्म गरेको छैन, सक्सेस हुन्छ कि हुँदैन यो थाहा छैन भन्दाखेरि उहाँले के जिम्मा हाम्रो भयो, एकचोटि कस्टमर मिट गरेर त हेरौँ भने। तर मलाई आज यति धेरै खुसी लाग्यो कि होइन, यति धेरै ट्रस्ट बिल्डअप भइसकेको छ कि एसएमएल इसुजुको ब्रान्डप्रति चितवन एरियामा है। त्यसको लागि सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु है। र अब यहाँ अघि नै मैले गाइको पनि सुनिरहेको थिएँ क्या, फुलदुली आइरहेको थियो, मलाई यहाँ सरहरूले पनि भन्नुभएको थियो सर केही त कम्पनीको तर्फबाट चाहिँ एउटा स्पेसल स्किम दिनु भन्ने चाहिँ एउटा स्पेसल प्याकेज दिनु भन्ने कुराहरू चाहिँ आइरहेको थियो क्या। अब यसको साथसाथै म 1 घन्टा 2 घन्टा लगभग 1 बजेको फ्लाइटबाट ओर्लेँ होला, 1 बजे फ्लाइटमा आएको थिएँ म, त्यहाँबाट म अहिलेसम्म 4 घन्टा आउँदाखेरि यति धेरै गर्मी फिल भयो कि मलाई होइन। अनि मैले यसो सोचेँ क्या, यहाँ त यस्तो छ, स्कुलको प्रिन्सिपलहरू बस्ने जहाँ बस्नुहुन्छ उहाँहरूको ठाउँमा चाहिँ आज जो जसले बुकिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 1.5 टनको एसी चाहिँ हामीले चाहिँ दियौँ भने त कमसेकम केही राहत त हुन्छ भन्ने चाहिँ, त्यही भएर चाहिँ यसै माइक मार्फत चाहिँ के घोषित गर्न चाहेँ भनेदेखि मैले आज जो जो सरहरूले चाहिँ बुकिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 1.5 टनको चाहिँ एसी चाहिँ हामीले उपलब्ध गराउँछौँ कम्पनीको तर्फबाट स्पेसल है। यति भन्दै यतिका टाइमसँग धैर्य धारणा गरेर सुनिदिनु भयो सबैजनालाई फेरि पनि धन्यवाद।
सानो एउटा भिडियो देखाउनु भयो र हाम्रो कन्ट्री हेड एसएमएल इसिजुबाट आएर तपाईँहरूलाई केही कुरा राखिदिनु भयो, धन्यवाद दिँदै र
स्कुलका अध्यक्षहरू पत्र स्वीकार गरेर पालिदिनु भएको छ। एकदम नतमस्तक भएको छु। जम्मा 35 कसरी होला भन्नु होला, म 50 पुगिसकेको छु, अब रिटायर हुने बेला नयाँ प्रडक्ट ल्याएको छु। अनि 15 वर्ष आइसरमा दुःख गरेँ, फेरि एसएमएलमा 15 वर्ष दुःख गर्नु पऱ्यो नि त। त्यही भएर तपाईँहरूले अफिसमा बसेर काम गर्ने होइन, फिल्डमा जसरी आइसरको 15 वर्षमा तपाईँहरूको स्कुलमा आएँ, घर दैलोमा आएँ, तपाईँहरूले बोलेको बेलामा फोन गरेको बेलामा फोन उठाएँ, स्पेयर्सको लागि दौडेँ, सर्भिसको लागि दौडेँ, अझै 15 वर्ष दौडन्छु एसएमएलको लागि। र मैले तपाईँहरूलाई कम्पनीले त हेर्नु आरएनडीमा करोडौँ खर्च गर्छ, राम्रा गाडी पठाउँछ, नेपालमा ल्याएर सक्सेस अनसक्सेस बनाउने अथवा डिलरमा ल्याएर कस्टमर कहाँ गएर सफल बनाउने असफल बनाउने त हाम्रो काम हो। तपाईँकोमा मैले गाडी बेचेँ, मिस्त्री पठाइनँ, पार्ट। त्यही भएर मैले आज यो फ्लोरबाट तपाईँहरूलाई कमिटमेन्ट गर्छु, 15 वर्ष अझै, म चाहिँ बल्ल 35 को भएको छु, 15 वर्ष चाहिँ म फेरि एसएमएलसँग दौडनको लागि तयार भएर आएको छु। र अर्को कुरो thank you हाम्रो सेल्स हेड सञ्जय सरलाई, उहाँले दिएको स्किम चाहिँ मैले दिने डिस्काउन्टमा पर्दैन है हजुरहरू, मैले छुट्टै दिन्छु, डिलरको मार्जिनबाट दिन्छु, उहाँले एक्स्ट्रा दिनुभएको। फेरि एउटा एसी दिएर हामीलाई टारो भन्नु होला, होइन, म धेरै दिन्छु, किनभने आजसम्म तपाईँहरूसँग मैले सहकार्य गर्ने मौका पाएको छु। मलाई जहाँसम्म लाग्छ धेरै यहाँ विद्यालय र कलेजहरूमा म पुगेको छु, सबैजना सरहरूलाई मैले यहाँभन्दा बाहिर पनि भेटेको छु। त्यही भएर म चाहिँ आज हामीले यो कार्यक्रम सुरु गर्दै गर्दा हाम्रो एउटा खाका पनि भएको थियो, एक दुईजना सरहरूसँग सल्लाह गरेका थिएँ। हामीले यहाँ ड्यासै राखेनौँ, किनभने हामीलाई पढाउने सरहरू हुनुहुन्छ, यहाँ हामीलाई मार्गदर्शन गर्ने गुरुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि हामी ड्यासमा कसरी बस्ने, हामी त फ्लोरमा छौँ, हामी फिल्डमा दौडने हो। विश्वास गरिदिनु, तपाईँहरूको विश्वासलाई कहिल्यै पनि कहिल्यै पनि मैले खेर जान दिन्न। हाम्रो टिम छ, म मात्रै होइन। म एउटा आजभन्दा 15 वर्ष अगाडि जेन्युन अटो भनेर हामीले एउटा सर्भिस र स्पेयर्सको बिजनेस सुरु गऱ्यौँ। अटोएज भनेर मैले आइसरबाट यात्रा सुरु गरेँ। अहिले 15 वर्षमा मैले आइसरको साथ विविध कारणहरूले गर्दाखेरि त्यहाँबाट छुटेर म अहिले एसएमएल इसुजुमा आएँ। तर यसमा नि थोरै भन्न मन लाग्यो, आइसर छोडिसकेपछि करिब करिब 3 देखि 4 महिना मैले अध्ययन गरेँ कि मैले गरिरहेको काममा पनि अब कुन प्रडक्ट लिएर जाँदाखेरि म चाहिँ फेलियर हुन्न त भनेर म 3 महिना चाहिँ बजारमा गइनँ। मैले असोजको 1 गते छोडेको, कार्तिक मङ्सिर पुसमा मात्रै, पुसको लास्टमा मात्रै म हजुरहरूसँग भेट्न गएँ। 3 महिना चाहिँ म एउटा स्टडीमा बिताएँ। यो प्रडक्ट साथीहरू मलाई विश्वास लाग्यो, सरहरूले पनि विश्वास गर्नु, किनभने एउटा जापानिज टेक्नोलोजी छ र साँच्चै भन्दा नेपालमा स्कुल बसको ट्रेन भित्राएको चाहिँ एसएमएल इसुजुले हो। हामीले काठमाडौँका गल्ली गल्लीमा गुड्ने गाडीहरू हेऱ्यौँ भने एसएमएल इसुजु छ, इभन पोखराको पुरानो गाडीहरू हेऱ्यौँ भने एसएमएल इसुजु छ। चितवन र नवलपुरको मार्केटलाई हेर्दाखेरि म 2010मा जति बेला यहाँ आएको थिएँ त्यति बेलासम्म पनि नयाँ गाडी किन्नुपर्छ भन्ने ट्रेन्ड कम थियो। 2010 पछि बिस्तारै बिस्तारै हामीले नै त्यो गाडीहरूलाई इन्करेज गऱ्यौँ, हाम्रो मार्जिनलाई कम गऱ्यौँ, पुरानो गाडीलाई धेरै पैसा हाल्यौँ। त्यसपछि नयाँ गाडीहरू बिस्तारै हामीले फ्युलको कस्ट पनि बढ्दै गयो, हजुरहरूले पनि क्यालकुलेसन गर्नुभयो, किनभने पुरानो गाडीले धेरै फ्युल खाइरहेको अवस्था थियो। नयाँ गाडीहरू त्यही अनुसारको टेक्नोलोजीमा आउँदै गए। पहिला चाहिँ गाडी भए हुन्थ्यो, अहिले चाहिँ टेक्नोलोजी भएको गाडी हुन थाल्यो। एबिएस भएको गाडी चाहियो। अब बिस्तारै एसी गाडीको ट्रेन्ड आइरहेछ, मसँग धेरै इन्क्वायरीहरू पनि छ एसी गाडीको। त्यही भएर अहिले अघि साथीहरूले देखाउनु भयो फोटोहरू, हामीले अहिले आज यो आर्थिक वर्षमा हामी चितवनमा टिआइबी भन्छ, जुन गाडीको मार्केटको हिसाबमा आजसम्म हामी नम्बर 1मा छौँ। यसको अर्थात् हामीले सबैभन्दा धेरै स्कुल बस बेचेका छौँ र यो कायम राख्ने कोसिस हामीले गरेका छौँ। यो चाहिँ सम्पूर्ण तपाईँहरूले हामीलाई विश्वास गरेर, हामीलाई ट्रस्ट गरेर र हाम्रो मेहनतलाई तपाईँहरूले पत्याइदिएर हामी सफल भएको हो। यसमा मेन हात साथ तपाईँहरूको छ। कार्यक्रममा आइदिनु भयो, धेरै टाढा टाढाबाट आइदिनु भएको छ। कार्यक्रममा केही कमी कमजोरी छन् भने एकदम ओपनली सल्लाह दिनुहोला, सुझाव दिनुहोला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, शुभरात्रि। यसपछि हामीले सानो ककटेल व्यवस्था गरेका छौँ, डिनरको व्यवस्था छ। साथीहरू प्लिज त्यत्तिकै नजानु होला, टाढाका साथीहरूलाई छोड्न जान पनि हामी तयार छौँ, हामी त्यो पनि व्यवस्था गर्छौँ होइन। धेरै रात पऱ्यो भने यहीँ बसौँला। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय एसएमएल, जय लक्ष्मी, जय ब्रान्डेड।
भन्ने कुरा ढिलो गर्ने होइन।